फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो YouTube channel Share Market by Gita पाण्डेमा। आज मैले हजुरलाई केही एउटा उद्देश्य अथवा भनौँ हामी कसरी लक्ष्यलाई प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू प्रश्न पार्नको लागि यहाँ उपस्थित भइसकेकी छु। धेरै समयपछि मैले यो पब्लिक सामु यो भिडियो प्रसारण गर्न लागिरहेकी छु। ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला है त। आदरणीय दर्शक महानुभावहरू, आज मैले के भन्छु भने कतिपय व्यक्तिहरू पीडित हुनुहुन्छ, कतिपय व्यक्तिहरू एकदमै हर्षित हुनुहुन्छ। के कारणले हर्षित हुनुहुन्छ, के कारणले पीडित हुनुहुन्छ? पक्कै पनि एउटा लक्ष्य निर्धारण गर्न नसकेको कारणले गर्दा उहाँहरू पीडित हुन पुग्नु भएको हुन पनि सक्छ। त्यो लक्ष्य कसरी निर्धारण गर्ने त, हजुरले एउटा कठिनको बाटोलाई अगाडि कसरी बढाउने त भन्ने विषयमा केही कुराहरू भन्न गइरहेकी छु। पक्कै पनि दर्शकवृन्द, हामीले कुनै पनि कार्य गर्नुभन्दा अगाडि सबैभन्दा पहिला योजना तय गर्नुपर्छ, एउटा उद्देश्य राख्नुपर्छ। म जन्मिएको किन त? म जन्मिनु, गरिब भएर जन्मिनु गलत होइन, तिमी दोषी होइनौ, तर गरिब भएर मर्नु भनेको हामी दोषी हुनु। कारण के हो भन्दा हामीले यदि जन्म लिएपछि यो संसारमा आइसकेपछि केही न केही गर्नुपर्छ, केही न केही प्राप्त गर्नुपर्छ, केही न केही सङ्घर्षशील कुराहरू नगरिकन, केही न केही नछोडिकन हामी मर्यौँ भने हामी एउटा गलत हौँ कि जस्तो लाग्छ। हामी रोजीरोटीका लागि किन बाँच्ने त, होइन र? हामी वास्तवमै भनियो भने जन्म लिइसकेपछि केही सङ्घर्षशील कुराहरू सिकेर अथवा सङ्घर्षशील कुराहरू छाडेर अथवा केही कुरा नयाँ कुरा पत्ता लगाएर अथवा केही न केही समाजलाई केही छोडेर अथवा देशलाई केही छोडेर हामी मर्न सक्यौँ भने पक्कै पनि हाम्रो नाम भनेको रहिरहनेछ है। त्यसकारण हामीले सबैभन्दा पहिला त्यसका लागि हामीलाई के आवश्यक पर्छ भने हामीलाई लक्ष्य आवश्यक पर्छ। अब सङ्घर्ष कसरी गर्ने त? हरेक ठाउँमा चोट लाग्छ, हरेक ठाउँमा पाइला पाइलामा हामीलाई बाधा अवरोधहरू आउँछ। ती बाधा अवरोधलाई कसरी कुल्चेर अगाडि बढ्ने, ती काँडाहरूलाई कसरी कुल्चेर अगाडि बढ्ने भन्ने क्रममा सबैभन्दा पहिला मैले हजुरहरूलाई के भन्दछु भने यदि सजिलै काम गर्न चाहनुहुन्छ, यदि रुचि छ भने पक्कै पनि सफल व्यक्ति बन्न सक्नुहुन्न। त्यो सजिलै चाहना, सजिलै प्राप्त हुने कुरा त हाम्रा बच्चा बच्चीले पनि गर्न सक्छन्, तर कसैले पनि नगरेको कुराहरू हजुरले अगाडि गरेर गएर गरिदिनु भयो भने अथवा अगाडि पाइला चालिदिनु भयो भने त्यो कुराहरू सफल हुनेछ। त्यही कुराबाट हजुरलाई सङ्घर्ष गर्न सिकाउनेछ। हरेक कुरा सकारात्मक लिनुहोस्। सोचमा कहिले पनि नेगेटिभ कुराहरू प्राप्त आयो भने अथवा हजुरबीच त्यो चलचल मन चञ्चल भए पनि के किताबी ज्ञानहरू लिनुहोस् अथवा किताब पढ्ने बानी बसाल्नुहोस्। किताब यस्तो चिज हो कि अक्षर यस्तो चिज हो कि संसार देखाउने ठाउँ भनेकै किताब हो। हेर्नुहोस् त, मेरो पछाडि पनि किताबहरू रहेको छ। त्यसकारण मेरो बानी रहेको छ किताब पढ्ने। त्यस्तै हजुरहरूले पनि आफ्नो बानीलाई छोडिदिनुहोस्। ती फेसबुकका स्ट्याटसहरू पढ्न छोडिदिनुहोस्, ती टिकटकका स्क्रोल गर्दै ती गीतहरू हेर्न छोडिदिनुहोस्। कति अर्काको भिडियो हेर्नुहुन्छ, अब आफ्नै भिडियो तयार पारेर अगाडि बढ्नुहोस्। नयाँ नयाँ कुरा, नयाँ नयाँ सोच लिएर अगाडि बढ्नुहोस्, पक्कै सफल भइन्छ। एउटा लक्ष्य निर्धारण गर्नको लागि सबैभन्दा पहिला हजुरलाई फर्स्ट प्रायोरिटीमा आएको काम अगाडि गर्नु भनेको, त्यसलाई प्रायोरिटी दिनु भनेको समयको बर्बादी गर्नु हो। त्यसकारण समयलाई पनि ख्याल गर्नुपर्छ। समय यस्तो चिज हो कि बगेको खोला फर्किँदैन भने जस्तै समय पनि गइसकेको हुन्छ। अब म बच्चा, भर्खरको बच्चा जन्मिन चाहन्छु भनेर पाउँछु र पाउँदिनँ नि त। त्यसकारण हामीले समयलाई पनि ख्याल गर्नुपर्छ। यदि हजुर इन्भेस्टर बन्न चाहनुहुन्छ, यदि हजुर धनाढ्य बन्न चाहनुहुन्छ भने पहिलेदेखि नै सोच त्यही किसिमको राख्नुहोला, पक्कै सफल भइन्छ। कसरी अगाडि बढ्ने त भन्ने क्रममा मैले हजुरहरूलाई केही कुराहरू दिनेछु है। सबैभन्दा पहिला हजुरको लक्ष्य के हो, एउटा नोटबुकमा लेख्नुहोला। एउटा नोटबुकमा यसरी लेखिएर हजुरले त्यो लक्ष्य के हो त भनेर प्रत्येक पटक त्यो नोटबुक फर्काइरहनुहोस् है। र आफ्नो लक्ष्यलाई निर्धारण गरिसकेपछि त्यो लक्ष्यमा पुग्नको लागि के कुराको आवश्यकता छ त्यो पहिचान गर्नुहोस् र समयको बर्बादी नगर्नुहोस्। सबैभन्दा ठुलो कुरा भनेको आफ्नो समयलाई त्यो नचाहिने कुरामा खर्च गर्दै नगर्नुहोस्। यदि खर्च गर्नुभयो भने त्यो समय फर्केर आउँदैन र हजुरको लक्ष्य एक दिन भए पनि पछाडि जानेछ। एक मिनटको कारणले गर्दा हजुरको लक्ष्य विफल हुन सक्छ। त्यसकारण हजुरहरूले टाइमलाई चाहिँ याद राख्नुहोला, टाइमको ख्याल गर्नुहोला। र त्यो लक्ष्यलाई लेखिसकेपछि र समय अनुसार सूची बनाउनुहोस्, योजना बनाउनुहोस्, यसका लागि के आवश्यक छ त, यो लक्ष्य पुरा गर्नको लागि के आवश्यक छ त भनेर हजुरले खोजी नीति गर्नुहोस्। र अर्को पोइन्ट भनेको हजुरहरूले कर्म गर्नुहोस्। कर्म नगरिकन त कहाँ सफलता प्राप्त हुन्छ र? मेहनत गर्न सुरु गर्नुहोस्। पक्कै मेहनत गर्न सुरु गरिसकेपछि हजुरले त्यसलाई निरन्तरता दिनुहोस्। कतै बाटोमा बाधाहरू आए अथवा काँडाहरू फैलियो भने त्यो काँडालाई कचप्पै कुचेर बरु रगत चुहोस् पैतालाबाट, ती सङ्घर्षशील पाइतलालाई अगाडि बढाउने कोसिस गर्नुहोस्। पक्कै पनि हजुर सफल बन्न सक्नुहुनेछ। एउटा उदाहरणको रूपमा लेख्दै गर्दाखेरि हजुरलाई जस्तो हजुरलाई धनी बन्न मन छ भने त्यस्तै किसिमको मसँग त पैसा छैन, स्यालेरी जम्मा 50,000 छ, कसरी बचाएर कसरी धनी बन्न सक्नु? लगानी गर्न सिक्नुहोस्। बरु एक वर्ष कपडा नलगाउनुहोस्, पुरानो कपडाले टाल्नुहोस्, तर लगानी गर्न सिक्नुहोस्। जब लगानी गर्नुहुन्छ लगानीको प्रतिफल आउनेछ। त्यस्तो ठाउँमा लगानी गर्नुहोस्। लगानी गर्दाखेरि त्यसले अन्डा पारिराखोस्, यानि कि बच्चा पाइराखोस्, डबल प्रतिफल होस्। मैले प्रत्येक पटक भन्दै आइरहेकी छु, भैँसी किन्दा पाडो उपहार, त्यसको मूल्य पनि रहोस् र त्यसबाट हाँगा बिगाहरू पनि फैलियोस्। त्यसकारण त्यस्तो क्षेत्रमा हजुरले लगानी गर्दै थोरै थोरै लगानी, 1000 रुपियाँ किन नहोस्, 2000 रुपियाँ किन नहोस्, थोरै थोरै लगानी गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफल भइन्छ। यी कुराहरूलाई याद गर्दै अगाडि बढ्नुभयो भने हाम्रा लक्ष्य के हुन् त? प्रत्येक सपनामा झलझली आउनेछ, इमेज क्रिएट हुनेछ, त्यो हेर्दाखेरि आनन्द आउनेछ। संसार यही छ, सुख यही छ, आनन्द यही छ, अमेरिका यही छ, अस्ट्रेलिया यही छ। आहा, अगाडि त्यो झलझलीपना आउँछ। सकारात्मक सोच्ने प्रयास गर्नुहोस्। नकारात्मक जिन्दगीमा केही पनि यदि काँडै आए पनि यो काँडाले मलाई दुःख होइन सुख दिन आएको भन्ने सोच्नुहोस्। त्यो सोचाइले गर्दाखेरि जिन्दगी सफल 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 100% सफल हुनेछ। हजुरहरू त्यो समयलाई कुरा काटेर नबिताउनुहोस्। त्यो समयलाई हजुरले कसैसँग बर्बादी नगर्नुहोस्। त्यो समयलाई वाहियात कुरामा नखर्चिनुहोस्। त्यसकारण यदि वाहियात कुरामा खर्चिनु छ भने एउटा बुक ल्याएर पढ्नुहोस्। त्यसकारण हजुरहरूले सही समय चिन्न सक्नुभयो र सही लक्ष्य चिन्न सक्नुभयो भने पक्कै सफल भइन्छ है त। हस् त, यति भन्दै अरू बाँकी भनेको अर्को भिडियोमा पक्कै पनि आउने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन्छु। बाई।